राधे राधे, प्रेम प्रणाम यहाँहरू सबैलाई। र आज हामी चाहिँ यो म्यानमारको म्ये म्यो भन्ने ठाउँमा म्ये म्योको जुन सुन्दर बगैँचा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा गार्डन पनि हो र हामी यो गार्डनमा अहिले घुम्न आइरहेका छौँ। र विगत केही समय पहिला हाम्रो नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी आउँदा पनि यहाँको सरकारले हाम्रा यहाँका गोर्खालीहरूले चाहिँ यो ठाउँमा भ्रमण गर्नुभएको थियो र यहाँहरूले यो सबै खाले चाहिँ यहाँको सिनहरू देख्न सक्नुहुनेछ र कसरी एउटा पर्यटनलाई चाहिँ आकर्षण गरेर एउटा आन्तरिक पर्यटनमा आफ्नो देश चाहिँ निर्भर गर्ने भन्ने कुरा हामीले यहाँबाट नै सिक्न सक्छौँ। र हामीले चाहिँ भ्रमण वर्ष 2020लाई मनाइरहँदाखेरि हाम्रो नेपालमा चाहिँ हामीले देखाउने कुराहरू के छ त भन्ने एउटा सन्देश पनि आज हामीले यहाँबाट लिन सक्दछौँ। हुन त हाम्रो देश त्यसै पनि एउटा प्रकृतिको सौन्दर्य देश हो र हाम्रो हिमालयन लगायतका हाम्रा चाहिँ पोखराका सुन्दर दृश्यहरू रारातालदेखिबाट लिएर हाम्रा चाहिँ विभिन्न मनमोहक दृश्यहरू नेपालमा छन्। तथापि पनि हामीले यस्ता कुराहरूलाई पनि हाम्रा कतिपय नेपालमा सार्वजनिक जग्गाहरू छन्, त्यस्तो जग्गाहरूलाई पनि हामीले यस्तो सुन्दर फुलबारी जुन चाहिँ धेरै खर्चालु पनि छैन र प्राकृतिक रूपमा हाम्रा सबै खाले नेपालमा चाहिँ फुलहरू फुल पाइने, नेपालमा चाहिँ सयौँ थरी हजारौँ थरीका फुलहरू पाइने र विभिन्न थरीका वनस्पति वनवृक्षहरू पाइने एउटा चाहिँ अत्यन्तै सौन्दर्य प्राकृतिको then भनेर चिनिएको हाम्रो देशलाई चिनाउन पर्दाखेरि हामीले पक्कै पनि यो प्रकृतिलाई सिँगार्नुपर्छ जस्तो मलाई लाग्छ। कति हाम्रा चाहिँ जग्गाहरू बाँझा भइरहेका छन् र त्यसलाई जोड्नुपर्छ जस्तो लाग्छ। आज यो म्यानमारमा आइरहँदाखेरि हामीले यो अनुभूति गरिरहेका छौँ कि हामी भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि अझै पनि समय बाँकी छ। यस्तो चाहिँ फुलहरूको सौन्दर्यता विभिन्न निकायबाट, सरकारको क्षेत्रबाट, त्यसै गरी प्रदेश सरकार, त्यसै गरी नगरपालिका लगायत आफ्नो क्षेत्रबाट उठेर चाहिँ यो विकास गर्नुपर्ने समय आएको छ। र अहिले हामी अब यो चाहिँ जुन धार्मिक पर्यटनसँग जोड्ने जति पनि हाम्रा मठ मन्दिरहरूको लागि भन्नुपर्दाखेरि तपाईँ हामीले घुम्नुपर्ने स्थानहरूमा यहाँहरूले श्री पशुपतिनाथ मन्दिर जो काठमाडौँमा ओर्लिने बित्तिकै एयरपोर्टमा पुग्ने बित्तिकै यहाँहरूले पशुपतिनाथ पहिलो नम्बर लिन सकिन्छ भने त्यस्तै पाटन दरबार स्क्वायर कृष्ण मन्दिर पाटनलाई लिन सकिन्छ, त्यसै गरी स्वयम्भूनाथ भयो र त्यसै गरी हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर जसलाई नौतन धाम भनिन्छ, मनमोहक दृश्य एयरपोर्टको छेउमा निर्माण भएको चाहिँ श्रीकृष्ण प्रणामी नौतन धाम छ र त्यसैको सानिध्यमा हायत होटलको छेउमा चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ, बौद्ध स्तूपा देख्न सक्नुहुनेछ र त्यसै गरी स्वयम्भूनाथ लगायत नागार्जुन र हाम्रो त्यसै गरी नगरकोट लगायत भक्तपुरको ऐतिहासिक क्षेत्रलाई यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। काठमाडौँ भ्यालीको लागि भने काठमाडौँ बाहिर यति धेरै कुराहरू छन् हेर्ने र घुम्ने र त्यसै गरी चन्द्रगिरी हिल्स अहिले जुन केबुल कारमा यहाँहरूले काठमाडौँ उपत्यका सबै देख्न सक्नुहुनेछ र त्यस्तो खालको मनोरम दृश्य भएको नेपाललाई हामीले अवलोकन गर्नको लागि पर्यटन वर्ष 2020 जुन सरकारबाट उद्घोष भइरहेको छ र अहिले देश तथा विदेशमा यसको प्रचार प्रसार भइरहेको छ र अहिले कोरोना भाइरसको कारण केही प्रभाव पर्न सक्ने असर देखिएको छ र पनि हामी यसको सङ्क्रमणलाई छिटो नै निरुत्साहित गरेर हाम्रो पर्यटन वर्षलाई अझ भव्यताको रूपमा चाहिँ नेपालमा हामीले मनाउन पाऊँ र 20 लाखभन्दा बढी पर्यटनहरूलाई चाहिँ हामीले दर्शन गराउन पाऊँ भन्ने हामीले लक्ष्य लिएका छौँ। र त्यसै गरी क्रमिक रूपमा जाँदाखेरि हामीले धादिङको सुन्दर नगरी हुँदै अनि हामी चाहिँ अगाडि बढ्दैछौँ मनोकामना र त्यसपछि हामी गोर्खाको सुन्दर नगरी हुँदै तनहुँको आबु खैरेनी त्यहाँ चाहिँ रहेको श्री प्राणनाथ सेवा आश्रम र त्यसै गरी हाम्रो त्यसपछि गएर हामी चाहिँ देवघाट अत्यन्तै पवित्र तपोस्थल देवघाट धर्म जुन धार्मिक पर्यटनसँग जोड्न सकिन्छ भने र त्यसै गरी त्यसै देवघाटको छेउमा रहेको श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जुन अहिले पर्यटनहरूलाई आकर्षणको केन्द्रबिन्दु बनेको छ, हजुरले त्यहाँ पनि गएर चाहिँ भ्रमण गर्न सक्नुहुनेछ। अर्थात् विदेशीहरू आउने पाहुनालाई पनि त्यहाँ लगेर पनि तपाईँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। त्यसैको सानिध्यमा गैँडाकोट जहाँ चाहिँ नवलपरासीमा निर्मित शाश्वत धाममा पनि तपाईँहरूले पर्यटनलाई जोड्न सक्नुहुनेछ। यी यावत कुरालाई हेर्दाखेरि हाम्रो नेपाल पनि एउटा स्वर्गको टुक्रा जस्तो लाग्छ र हामी अझ हिमालयनको छेउमा हामी गएकै छैनौँ। त्यहाँबाट हामी दर्शन गर्दै गर्दै बुटोल हुँदै हामी बौद्ध गया पुग्दछौँ र बुद्ध गया जहाँ विश्व संसारले आज यो म्यानमार देशमा हामी आइरहेका छौँ, संसारभरि नै बुद्धको जुन सन्देशहरू फैलिएको छ र बौद्धका गुम्बाहरू म्यानमारको चाहिँ डाँडा डाँडामा ठाउँ ठाउँमा चाहिँ बौद्धको गुम्बा देख्न सक्नुहुनेछ भने त्यो चाहिँ लुम्बिनीको मनोरम दृश्यहरूलाई पनि हामीले जोड्न सक्नेछौँ। तथापि पनि अहिले हामी यो म्यानमारको यो प्युले जुन स्थानमा हामी आइरहेका छौँ यहाँबाट धेरै कुराहरू हामीले सिक्नुपर्ने छ र यहाँ चाहिँ एउटा धार्मिक पर्यटनसँग आबद्ध यहाँ एउटा रोजगारीको सिर्जना भएको छ, एउटा आफ्नो धर्म धार्मिक संस्कृति र यहाँ चाहिँ हरेक किसिमको पहिचान गराउने चाहिँ जुन खालको स्थान यहाँ बनेको छ। यस्तो पर्यटन स्थल बन्नको लागि हाम्रो नेपालमा पनि प्रशस्त जग्गाहरू छ र हामीले विभिन्न देशहरूमा उदाहरणको लागि हाम्रो थाइल्यान्डको छिङमाई भन्ने ठाउँ पनि यस्तै सुन्दर गार्डनहरू देख्न पाइन्छ र आज हामीले म्यानमारमा पनि यस्तै सुन्दर सुन्दर बगैँचा देख्न पाउँछौँ। हुन त हाम्रो नेपालको गोदावरीमा पनि सुन्दर सुन्दर बगैँचाहरू बनेका छन् र त्यसै गरी साँगाको 143 फिट ठुलो शिवको मूर्ति पनि हामीले जुन अवलोकन गर्न सक्छौँ र त्यसै गरी त्योभन्दा अगाडि बढ्दाखेरि नमोबुद्ध लगायत हाम्रो चाहिँ काभ्रेका विभिन्न स्थानहरू पनि हामी धार्मिक पर्यटनसँग जोड्न सक्दछौँ र नेपालमा यति धेरै धार्मिक पहिचानहरू छन् र यहाँहरूले देख्नुभएको छ, यहाँ पानीका तलाउहरू देखिरहनु भएको छ र यहाँहरूले पोखराको फेवाताल विश्वकै मनोरम दृश्यको रूपमा पर्छ भने यस्ता खालका तलाउहरूले र त्यसै गरी हिमालको काखमा रहेको राराताल र त्यसै गरी गोकर्ण तालले हाम्रो देशको गरिमा बढाएको छ र विश्वमा हामीलाई घुम्न योग्य देशको रूपमा हामीलाई परिचित गराइरहेको छ। र आज हामी चारजनाको टोली हामी यहाँ आइरहेका छौँ र हामी धार्मिक कार्यक्रम भागवतको माध्यमबाट नेपालमा एउटा धर्मको सन्देश जाओस् र यो बर्मा देशबाट पनि एउटा सबैलाई नेपालमा चाहिँ पर्यटन वर्षको स्वागत छ भन्नको लागि पनि अहिले हामी म्यानमारमा आएका थियौँ र केही दिन पछाडि यहाँ पर्यटन वर्षको लागि नेपाल एम्बेसीबाट पनि विभिन्न कार्यक्रमहरू रहेको छ र नेपालमा पनि बृहत् ठुलो ओपनिङ सेरेमनी जुन भिजिट नेपाल 2020को चाहिँ ओपनिङ सेरेमनीको लागि म्यानमारबाट पनि लगभग 100जनाभन्दा माथि चाहिँ विशिष्ट व्यक्तित्वहरू जाँदै हुनुहुन्छ र पक्कै पनि आशा छ हामीले भनेका स्थानहरू त्यहाँ चाहिँ भ्रमण गर्नुहुनेछ र यो पर्यटन वर्षलाई सफल पार्नुहुनेछ र यसै देशमा जन्मेर पनि नेपाल जुन मातृभूमि नेपाल, पितृभूमि नेपालको दर्शन नपाउनुभएका हाम्रा गोर्खालीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यसै टाइममा हजुर 2020 को लागि नेपाल आइदिनुहोस् र पर्यटन वर्षलाई सफल पारिदिनुहोस् भन्ने म कामना गर्न चाहन्छु। र यसै बिचमा हामी केही यस्ता व्यक्तित्वहरू र आफ्ना भनाइहरू म राख्न लागि आग्रह गर्न चाहन्छु। यसै बिचमा हुनुहुन्छ हाम्रा कुशल चाहिँ अभिनेता हुनुहुन्छ, धार्मिक क्षेत्रमा धार्मिक चलचित्र निर्माता पनि हुनुहुन्छ र हाम्रो कलाकार पनि हुनुहुन्छ उत्तम अधिकारीज्यू। उहाँलाई आफ्ना केही धार्मिक अनुभवहरू व्यक्त गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु र यहाँहरूले पनि जुन खालको अनुभवहरू देश विदेशमा घुमिसकेपछि बर्मामा आइसकेपछि कस्तो खालको धार्मिक अनुभव प्राप्त भयो तपाईँहरूलाई, म तपाईँहरूलाई यो पनि कुरा जानकारी गराउँदै म अबको आवाज उत्तम अधिकारीज्यूलाई आफ्नो केही भनाइ राख्नुको निमित्त म आग्रह गर्न चाहन्छु।
नमस्ते, म उत्तम अधिकारी, धार्मिक कलाकार। धार्मिक कलाकारको हिसाबले आज हामी म्यानमार आएका छौँ। नेपाल पर्यटन वर्ष 2020लाई हामीले सफल पार्नको लागि हामीले धार्मिक पर्यटकीय हिसाबले कसरी गन्तव्यमा पुर्याउन सकिन्छ पर्यटकहरूलाई भनेर हामी यो बर्मा देशमा आएका थियौँ। हामीले धार्मिक कार्यक्रम अन्तर्गत विभिन्न भक्तजनहरूलाई भेट्यौँ र उहाँहरूलाई हाम्रो 2020को बारेमा विभिन्न जानकारीहरू प्रदान गऱ्यौँ। नेपालको पशुपतिनाथ, स्वयम्भूनाथ, मुक्तिनाथहरूको बारेमा जानकारी गरायौँ र धार्मिक झाँकीकै माध्यमबाट यहाँहरूलाई हामीले सम्पूर्ण म्यानमारवासीहरूलाई एउटा सन्देश दिएका छौँ। पक्कै पनि म्यानमारवासीहरू 2020 सफल पार्न अवश्य आउनुहुनेछ, हामीलाई विश्वास छ। धन्यवाद।
फुलिरहेको छ। धेरै रमणीय स्थान, अत्यन्त रमणीय स्थान छ यहाँ। हामीले फुलबारी देख्दाखेरि के अनुभव पाउँछौँ भने अनेक थरीका फुलबारीहरू फुलिरहेको देख्दाखेरि, विशेष गरी फुलका सुन्दाहरू देख्दाखेरि हरेक फुलमा सुगन्धबाट भरिएको छ।
म वेदनिधि नेपाल, नेपालदेखि म्यानमारमा एउटा धार्मिक कार्यक्रम लिएर हामी चारजनाको टोली यहाँ म्यानमारमा आएका थियौँ। घुम्दै घुम्दै आउँदाखेरि कार्यक्रम गर्ने सिलसिलामा यो पिउलेको म्ये म्यो भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। यहाँको दृश्य हेर्दाखेरि यस्तो लाग्छ कि यति सानो ठाउँमा र पानीको मुहान पनि नदेखिएको ठाउँमा त यस्तो सम्भव रहेछ भने नेपाल त पानी नै पानी भएको ठाउँ हो। त्यत्रो धेरै पानी जलस्रोतको धनी भएको ठाउँमा चाहिँ हामीले अलिकति केही गर्न नसकेको हो कि जस्तो लागेको छ। तर यो भ्रमण वर्ष 2020लाई लिएर सबै पाहुनाहरूको लागि हामीले धेरै कुराहरू, धेरै संरचनाहरू, धेरै यस्ता नयाँ कुराहरू बनाउन सक्छौँ भन्ने चाहिँ यहाँ आएर ज्ञान लिन सकिन्छ जस्तो लाग्छ। धेरै रमाइलो ठाउँ रहेछ, घुम्दा आनन्द लाग्यो र मनुष्य चोला भइसकेपछि सधैँभरि कोही कामको टेन्सनले बसेको हुन्छ भनेदेखि कोही कुनै न कुनै तरिकाले आफूलाई आफ्नो दिमागलाई टेन्सनमा राखेर बसिरहेको हुन्छ। त्यसलाई अलिकति भए पनि राम्रो फ्रेस बनाउनको लागि चाहिँ यस्ता ठाउँहरूको आवश्यकता पर्दो रहेछ भन्ने कुरा यहाँबाट जानकारी पाएँ। यहाँ आउँदाखेरि नै आफ्नो मनलाई सन्तुष्टि मिल्छ भने त झन् आफ्नै ठाउँमा यस्तो देख्न पाइयो भने त झन् धेरै सन्तुष्टि मिल्छ। त्यसैले मैले के भन्न चाहन्छु भनेदेखि नेपालमा सम्बन्धित निकायहरूले यस्तो ठाउँहरूलाई चाहिँ अलिकति जोड दिएर राम्रो बनाउने हो भनेदेखि 2020 मात्रै होइन, 2020 त सुरुवात भयो, यस पछाडिका 2020 धेरै आउनेछन्, पर्यटकहरूलाई धेरै भित्राउन सकिन्छ भन्ने कुराको जानकारी गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। प्रेम प्रणाम हजुरहरूलाई। अहिले हामी यो पिउलेको सुन्दर फुलबारीमा आइरहेका छौँ। विशेष गरेर यहाँ हजारौँ चाहिँ दर्शकहरू घुम्न आइरहेको छ र हामी पनि नेपालबाट 35 दिनको लागि भ्रमण गर्ने क्रममा यहाँ आएका हौँ र यहाँका विभिन्न नेपालभाषी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई 2020 पर्यटकीय वर्ष भनेर सरकारले जुन भावना दर्शाइरहेको छ त्यसमा हामी आमन्त्रण गर्न आएका हौँ र यहाँबाट धेरैजना नेपालीहरू, नेपालभाषी नेपाली दाजुभाइहरू भ्रमण गर्नको लागि जाँदै हुनुहुन्छ र उहाँहरूलाई हामी स्वागत गर्दैछौँ नेपालमा। र हामीले यस्तै फुलबारी, सुन्दर फुलबारी नेपालमा पनि हामीले सजाउन सकौँ भन्ने हाम्रो भावना छ। र यति सौन्दर्य फुलबारी देख्दाखेरि यहाँ सबैको मन आकर्षित भइरहेको छ। वास्तवमा भन्ने हो भने हजारौँ थरीका फुलबारीहरू देखिरहेको छ, रङ्गी बिरङ्गीले सुसज्जित छन् र यस फुलबाट हामीलाई के प्रेरणा दिइरहेको छ भने हामी मानवमा पनि धेरै प्रकारका फुलहरू हुन्छन्, धेरै प्रकारका स्वभाव हुन्छन् र संस्कारहरू छन्, धेरै प्रकारको भाषाहरू र धेरै प्रकारको वेशभूषा आभूषणहरू छन् भने हामीले सबैलाई मिलेर सद्भावले हामी रहनुपर्छ भन्ने प्रेरणा दिइरहेको हामीले पाइरहेका छौँ। किनभने जसरी फुलका सुगन्ध दिने भावहरू भिन्नता देखिन्छ, तर पनि त्यो फुलका हरेक सुगन्धले हामीलाई सुन्दरता र आनन्दित तुल्याइरहेको देखिन्छ। त्यसै गरी मानव जातिमा पनि धेरै संस्कारहरू, धेरै स्वभावहरूले परिपूर्णता देखिन्छ र पनि हामी सबै मिलेर बस्छौँ र भन्ने गर्दछौँ। जसरी भक्तिरूपी धागोमा हामी पुष्परूपी मनुष्यहरू उनेर परमात्माको प्रेमरूपी गलामा सुसज्जित बन्न सकौँ भन्ने हाम्रो भावना रहेको छ। र फुलले कदापि कसैलाई पनि छुट्याउँदैन, यी ब्राह्मण हुन्, यी क्षेत्री हुन्, वैश्य हुन्, शूद्र हुन् भन्दैन। सबै फुलले सबैलाई एकै नासले त्यो सुगन्ध दिइरहेको हुन्छ भने त्यहाँ कुनै वैर भावना छैन पुष्पभित्र। हामी मानवमा पनि कोही कसैसँग वैर भावना नराखिकन आत्मीय प्रेम बढिरहोस् र सबैमा प्रेम सद्भाव जागिरहोस् भन्ने कामना गर्दै म पुनः 2020लाई पर्यटकीय भ्रमण वर्ष भनेर मातृभूमि नेपालमा यो वर्ष चलिरहेको हुँदा सम्पूर्ण देशमा बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण पर्यटकहरूलाई आह्वान गर्न चाहन्छौँ। मातृभूमि नेपाल स्वर्गसरी सुन्दर छ, स्वर्ग जस्तै एकदमै सौन्दर्य छ मातृभूमि नेपाल। जता हेर त्यतै आनन्दै आनन्दले सुसज्जित छ मातृभूमि नेपाल। तसर्थ त्यो भूमिमा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी त्यो भूमिमा साह्रै सौन्दर्यता छ। हजुर एकपटक त्यहाँ दर्शन गरेर आनन्दित हुनुहुनको लागि हामी हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद।
नमस्ते, प्रणाम, शुभ मङ्गलम। म सावित्री घिमिरे। म जति माताजी यहाँमा आउनुहुन्छ म त्यतिखेर पटक पटक माताजीको साथमा साथ दिएर नै भ्रमण गइरहेको छु। हजुरहरू नेपालमा हुने सबै मेरा दिदी बहिनी भनौँ, मेरा पुर्खेली सबै मेरा इष्टमित्र नेपालका जति हुनुहुन्छ मेरो रगत जस्तै हरूहरू पनि यहाँमा आइदिनु होला।
एउटा पाँचैजना दुईटा चस्मा भयो माथि, होइन दुईटा भयो के माथि।